नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, सारा नेपालीको जीवनको मूल्य र मान्यतासँग प्रतीक्षित एक थान संविधान, जसका लागि करिब 7 दशक संघर्ष चल्यो र जो प्राप्त भयो, त्यस लगत्तै आइलागेको भाम्लो भनौं यो अप्ठ्यारो निकै सकसपूर्ण भइरहेको छ। त्यस अघिदेखि नै देशको मधेसमा लागेको आन्दोलनको आगो झन पछि झन भयपूर्ण भइरहेको छ र यसको पनि 100 दिन बितिसकेको छ। अनि जब संविधान जारी भयो त्यस लगत्तै छिमेकी भारतले गम्भीर असन्तुष्टि देखाउँदै नेपालमाथि लगाएको नाकाबन्दीको पनि 2 महिना बितिसकेको छ। चौतर्फी सङ्कट छ। भारतले नाकाबन्दीको कारण देखावटी रूपमा नेपालको सीमा क्षेत्रमा भइरहेको आन्दोलन भनेको छ। यस्तो अवस्थाबीच आज हामी सीमा नाकामा भइरहेका गतिविधिको स्थलगत यथार्थ प्रस्तुत गर्छौं।
काम धाम बिल्कुल घट पड़ा, काम धाम बिल्कुल बंद है, बिल्कुल काम धाम नहीं चल रहा, इतनी परेशानी बॉर्डर पर चल रही है।
दर्शकवृन्द, दक्षिणी छिमेकी भारतसँग जोडिएको प्रमुख भन्सार नाका रक्सौल बाहेक अन्यत्रका नाकाहरूमा नेपालतर्फ वा भारततर्फ कुनै पनि प्रकारको अवरोध नभएको हाम्रा टिभी जर्नलिस्टहरूले उल्लेख गरेका छन्। तर पनि सबैतिर भारतले कडा रूपमा नाका बन्द गरेको छ। स्पष्ट देखिएको छ कि नाका सहज भएका स्थानबाट पनि भारतले इन्धन वा अन्य सामग्री सहज रूपले पठाएको छैन। सीमा नाका क्षेत्रमा रहेका हाम्रा टिभी जर्नलिस्टहरू उल्लेख गर्दछन् कि नाका वारी र नाका पारीको स्थलगत यथार्थ बमोजिम भारतले नियतवश नेपालतिर मालवाहक गाडीहरू पठाएको छैन, किनकि रक्सौल बाहेकका नाकामा कुनै पनि प्रकारको अवरोध छैन। यो सन्दर्भ आजको पावर न्युजको सुरुमा।
2 महिनाभन्दा बढी भइसक्यो भारतीय नाकाबाट निर्वाध रूपमा मालवाहक सवारी साधन नेपाल नभित्रिएको। तर भारत भन्छ हामीले नेपालमा नाकाबन्दी गरेकै छैनौँ। मधेसमा भइरहेको आन्दोलनले असुरक्षा बढेका कारण पार वहनमा केही समस्या देखिएको मात्रै हो। आन्तरिक समस्या समाधान गर्नुहोस्, पार वहन स्वतः सहज हुन्छ। अनि मधेसमा आन्दोलनरत मधेसी मोर्चा भन्छ भारतले नाकाबन्दी गरेकै छैन, हाम्रो नाका केन्द्रित आन्दोलनका कारण भारतबाट नेपालमा कुनै मालवाहक सवारी साधन नभित्रिएको हो, हामीले भित्रिन नदिएका हौँ। नेपाल सरकारका मन्त्रीहरू भन्छन् नेपालमा भारतले अघोषित नाकाबन्दी गरेको छ, तर किन गर्यो पत्तै पाउन सकेका छैनौँ। नाकाबन्दीका विषयमा यस्ता अनेक अन्यलग्रस्त भनाइहरू सार्वजनिक भइरहेको छ। नाकाबन्द कसले गर्यो, भारतले कि मधेसी मोर्चाले, र किन भइरहेछ नाकाबन्द? सरकार नै अनभिज्ञ छ। तर नाकाबन्दीका कारण देशको स्थिति दिनानुदिन नाजुक बन्दै गइरहेको तथ्य कतै छिपेको छैन। नाकाबन्दीको विषयमा बढेको अन्यलका बीच हाम्रा टिभी जर्नलिस्टहरूले भारतसँगको मुख्य मुख्य व्यापारिक नाकामा पुगेर त्यहाँको यथार्थ चित्र प्रस्तुत गर्ने प्रयास गरेका छन्। नेपालगञ्जको रुपैडिया नाका, पश्चिम नेपालको नेपालगञ्ज स्थित रुपैडिया नाका पुगेर टिभी जर्नलिस्ट अमृता केसीले सीमा नाका वारी र पारीको यथार्थ प्रस्तुत गरेकी छिन्। उनका अनुसार रुपैडिया नाकामा कुनै प्रकारको आन्दोलन छैन, स्थिति पूर्णतः शान्त छ। मानिसहरू सीमा नाका वारीपारी गर्न कुनै कठिनाई छैन। हल्का सवारी साधन पनि आवत जावत भइरहेकै छ। तर यो नाका हुँदै इन्धन बोकेका सवारी साधन नेपाल भित्रदैन, फाट्टफुट्ट खाद्यान्न बोकेका केही सवारी साधन नेपाल छिर्छ, फेरि बन्द हुन्छ। नाका वारीपारीको यथार्थ स्थितिबारे त्यहाँका स्थानीयको भनाइ यस्तो छ।
कुछ नहीं, बच्चा परेशानी हो जाता, भूखन मरे लागे था। तो बच्चा भी का हम तो न बता पाए कि का करे पड़ी। कहे नहीं, गरीबन के लिए तो तकलीफ होते है बच्चा। जिसके घर में है तो अल्लाह दिए खा तो पियत है, तो हमरे कोई नहीं है आगे पाछे, तो हम का करी, तो तकलीफ तो रहता है भैया।
एकदमै अहिले त कडाभन्दा कडा गरिरहेको छ, तर जनताहरूलाई थुप्रै आवश्यक चाहिँ परिरहेको छ। के गर्ने, आज बस्ने कमसेकम चाहिँ हजारौँ जनताहरू होलान् आज बस स्ट्यान्डमा रोपडियाको।
अब खै अब त जान्ने मान्ने अब तपाईँहरूले आफै सोध्ने, हामीले के लाटो सोध्दा मान्छे त भयो, हामीलाई थाहा छैन। तर भाइ यस्तो हुनुपर्ने, जस्तो लाटो सोध्दा जनताहरूले अपराध नदिने, टाठा बाठाहरू चाहिँ बाटो सूचित गराउने गरेको उपाय त्यही हाम्रो त्यही नै राम्रो हो।
दिक्कत भैया बेचे नहीं जेबे तो खैबे का भैया, बस अत्ते दिक्कत है। खाए पिए में है जो है बहनिया जाओ दो चार नंबर ले जाओ तो यही बैंक मिल गई। तो परेशानी बहनी ये है कि गोड़ पिरात है बिटिया हमारा चल ना।
आज उसले डिजल र पेट्रोलको लागि बहुत उ भइरहेको छ। अब उतादेखि इन्डियादेखि पठाउँदै पठाउन्नन्, बाइक साइक लिएर जानु पर्यो अनि उतादेखि डिजल किन्दाखेरि फेरि त्यहीँ राखिदिन्छन् छोडेर। अरू धेरै समस्या छ क्या। अब नाकाबन्दी हुँदाखेरि त्यही कारणले अब बन्द गरिदिन्छन्। डिजल र पेट्रोलको त सर्टेज छँदैछ, अनि ग्यासको पनि सर्टेज आइहालेछ। अब घरमा खाना पकाउनलाई त ग्यास चाहिन्छ, तर त्यहाँ इन्डियाबाट ग्यास किन्दाखेरि त्यहाँ त महँगो पर्छ, तर एसएसबी र कस्टमले ल्याउनै दिन्नन् यहाँ। त्यही छ, अब अरू केही समस्या छैन।
और गैस का और डीजल का यही सब दिक्कत है। और आते हैं रुपैडिया SSB रोकती है, अपने यहाँ रोकते हैं, यही सब चीज़ का दिक्कत है। और क्या दिक्कत है, व्यापार का भी दिक्कत है, आदमी आता नहीं है, जाता नहीं है, कमाई नहीं, बिजनेस नहीं हो रहा है, और कौन दिक्कत है।
काम धाम बिल्कुल बंद पड़ा है, काम धाम बिल्कुल बंद है, बिल्कुल काम धाम नहीं चल रहा है, इतनी परेशानी बॉर्डर पर चल रही है। अरे व्यापार का कुछ सामान नहीं जा रहा, ना प्याज जात है ना आलू जात है।
यो नाकाबाट कहिलेकाहीँ फाटफुट्ट पेट्रोलियम पदार्थ बोकेको ट्याङ्कर र ग्यासका बुलेट पनि नेपाल भित्रन्छ, तर एकदमै न्यून संख्यामा। आन्दोलन नै नभएको यो नाकाबाट पनि सवारी साधन नेपाल भित्रन कठिनाई परेको यो सत्यले भारतले नेपालमा नाकाबन्दी गरेको थप प्रमाणित हुन्छ। मोरङको जोगबनी नाका। पूर्वी नेपालको मोरङ स्थित जोगबनी नाकामा पनि नाका केन्द्रित कुनै किसिमको आन्दोलन छैन, तर पनि यो नाकाबाट ज्यादै कम मात्रै मालवाहक सवारी साधन नेपाल भित्रने गरेको छ। कहिलेकाहीँ नाकाबन्द नभएको देखाउनका लागि मात्रै भारतबाट केही गाडी नेपाल भित्रिरहेको यो नाकाको यथार्थ चित्र प्रस्तुत गर्दैछिन् टिभी जर्नलिस्ट तारा आचार्य।
यति बेला म जोगबनी नाकामा छु। यहाँ बन्दकर्ताहरूले कुनै अवरोध गरेका छैनन्, यहाँ धरना पनि बसेका छैनन्। धरना नबस्दा र बन्दकर्ताहरूले कुनै अवरोध नगर्दा पनि अघोषित नाकाबन्दीका कारण आयात निर्यातमा चाहिँ असर परेको छ। देखिको नाकाबन्दीका कारण यहाँको स्थानीयवासीहरूलाई धेरै असर परेको उनीहरूले गुनासो गरेका छन्। हामी नेपाल पारी गएर रिपोर्टिङ गर्न सक्दैनौँ, नेपालवारी नै हामीले रिपोर्टिङ गर्छौँ। रिपोर्टिङ यहाँ यो अवस्था चाहिँ यहाँ जुन नाकाबन्दी भए तापनि सर्वसाधारणलाई आवजावत गर्न चाहिँ सहज छ। उनीहरू चाहिँ पारिपट्टि गएर आफ्नो सामानहरू किनेर लिएर आउँछन्, खाद्यान्नको सामानहरू पारिपट्टि गएर किनेर ल्याउँछन्। यहाँ नेपालमा चाहिँ प्रशस्त चाहिँ खाद्यान्नहरू नपाएको हुनाले, यहाँ पाए तापनि महँगो पर्ने हुनाले चाहिँ यहाँको सर्वसाधारणहरू, यहाँको स्थानीयवासीहरू चाहिँ पारिपट्टि गएर खाद्यान्नहरू लिएर आउने गरेका छन्।
बन्दीले धेरै असर परेको छ, धेरै असर परेको छ। के गर्नु, हाम्रो अब सरकारहरू माथि बसेर केही गर्दैन, त्यसको लागि यो नाकाबन्दी गरेको हो। वर्ष जति चाँडो हुन्छ त्यति चाँडो मिलाउँदा राम्रो हो। हामी गरिब दुखीहरूलाई पनि धेरै दुःख हुन्छ। अब 5 रुपियाँ ठाउँमा लाग्ने ठाउँमा 50 रुपियाँ लागेर पनि जान्छ, जानै पर्ने हो।
धेरै नै परेको छ। यता सामानहरू त्यति साह्रो नपाएर यता अलिक सस्तो पर्छ, उता धेरै महँगो पर्छ, त्यही भएर।
असर त धेरै परेको छ। मान्छे बाहिरबाट आउँदैन, कमाइ हुँदैन, महँगो छ। इन्डियामा त अलिअलि सस्तो छ, नेपालमा त पुरै महँगो छ। स्कुल सबै बन्द छ, केटाकेटीको पढाइ तढाइ सबै बन्द छ।
तर हामीलाई खानु अप्ठ्यारो भयो, लगाउनु अप्ठ्यारो भयो, फ्यामिलीलाई चलाउनु अप्ठ्यारो भयो। अनि यताउति जुन मान्छेहरूको विभिन्न हुन्छ नि, यताउति यता जसरी खातामा पैसा हाल्ने यो त्यो हामीहरूको सबै बन्द भयो यो हडतालले गर्दाखेरि। मजदुरहरू केही चाहिँदैन, हामी मजदुर यति मात्रै चाहिन्छु कि यो जति हडताल भएको छ, यताउति भएको छ, उहाँहरूको जे हो जसो हो त्यसमा मतलब हामीहरूको सिर्फ गाडी खुलोस्, हामीहरू कमाएर खाऊँ।
यहाँ धेरै यहाँ सामानहरू पाउँदैन, जस्तो कि तेलहरू, डिजलहरू, पेट्रोलहरू धेरै कालो के भन्छन्, कालो बजारी छाएको छ नेपालमा, धेरै धेरै असर पारेको छ।
यसरी नेपाली भूमिमा कुनै अवरोध नहुँदा पनि भारतबाट कुनै मालवाहक कन्टेनर नेपाल नभित्रनुले भारतको नियतलाई प्रष्ट पार्छ। पश्चिमको एउटा मुख्य नाका र पूर्वको अर्को नाकाको यो यथार्थ चित्रले भारतसँगको अरू सिमानाका वारी र पारीको दृश्यको प्रतिनिधित्व गर्छ। पूर्वको झापा स्थित काकडभिट्टा नाकामा पनि कुनै किसिमको आन्दोलन छैन। पश्चिमको भैरहवा स्थित बेलहिया नाका पनि शान्त रहेको, तर भारतबाट निर्बाध कुनै मालवाहक कन्टेनर नेपाल नभित्रिएको हाम्रा टिभी जर्नलिस्टहरूले बताएका छन्। त्यस्तै कैलालीको गौरीफन्टा नाका पनि शान्त छ, तर त्यहाँ पनि सवारी साधन आवत जावतको स्थिति उस्तै छ। नेपाल भारत सीमा नाकाका अरू थुप्रै नाकाहरू शान्त भए पनि वीरगञ्ज स्थित रक्सौल नाकामा चाहिँ मधेसी मोर्चाका कार्यकर्ताले अवरोध गरेका छन्। यहाँ नाकावारी मधेसी मोर्चाका कार्यकर्ता धरनामा बसेका छन्, जसकारण सवारी आवत जावतमा समस्या छ। तर यो बाहेकका नाकाहरूको स्थिति सामान्य हुँदाहुँदै पनि भारततर्फबाट कुनै सवारी साधन नेपाल नभित्रनुले भारतीय नियतको नाकाबन्दी प्रमाणित भइरहेको छ। तर भारत यो मान्न तयार छैन र नेपालतर्फको जनजीवन निकै कष्टप्रद भइरहेको छ।
दर्शकवृन्द, सीमा नाकाहरूमा भइरहेका गतिविधि बमोजिम रक्सौल बाहेक अन्यत्रबाट सहज तरिकाले मालवाहक सवारीको आवत जावत सम्भव छ। तर नियतवश सामान नपठाएको भारतले नेपालतिरै औंला तेर्स्याइरहेबाट भय अरू बढेको छ र खासमा नेपालमाथि भारतले किन नाकाबन्दी गरिरहेको छ यसबारे सरकारमा रहेकाहरू नै अनभिज्ञता दर्शाइरहेका छन्। खासमा के खोजेको हो भारतले? प्रश्नको जवाफ धेरै मानिसहरूसँग छैन। यद्यपि सकस निरन्तर छ र हामी यसबारेको सन्दर्भसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी लामो लामो बन्दै गएको सकस र पीडाबारे प्रस्तुत छौँ। अबको सन्दर्भ छ यो चरम अत्यास र उकुस मुकुस कहिलेसम्म?
संविधान सभाबाट संविधान निर्माण प्रक्रियाप्रति नै विमति राख्दै मधेसमा आन्दोलनको आगो दन्किएको पुरापुर 100 दिन बितिसक्यो। नेपालमा संविधान सभाबाट संविधान जारी भएपछि भारतले नाकाबन्दी गरेको पनि 2 महिना बितिसक्यो। मधेस आन्दोलन र नाकाबन्दीका कारण देशको अर्थतन्त्र धराशायी भइसक्यो। उद्योग धन्दा, कल कारखाना, शैक्षिक संस्था, स्वास्थ्य संस्था सबै सबै आन्दोलन र नाकाबन्दीको मारमा पिल्सिरहेको छ। आम नेपालीको दैनिकी अति पीडाका साथ गुज्रिरहेको छ। धेरैको चुल्हो निभेको छ। नागरिकहरू औषधि अभावमा अकालमै मृत्युवरण गर्न बाध्य छन्। बजारमा कालो बजारी नियन्त्रण बाहिर गइसकेको छ। जताततै हाहाकार छ। आम नागरिक पीडा, निराशा र आक्रोशमा छन्। तर अझै समस्या समाधान उन्मुख छैन। सबै नागरिकको एउटै प्रश्न छ, यो शास्ति अब कहिलेसम्म? जवाफ कसैसँग छैन। सरकारका मन्त्रीहरू नै अनभिज्ञता प्रकट गरिरहेका छन्। भारतले नेपालमा किन नाकाबन्द गरिरहेछ? मधेसमा आन्दोलनरत मधेसी मोर्चा नै अन्यलमा छन्। उनीहरूको खास माग के हो? सरकार पनि दुविधामा छ। मधेसको कुन माग जायज हो, कुन नाजायज हो, कुन सम्बोधन गर्न सकिने खालको छ, कुन असम्भव छ। यसरी अन्यलै अन्यलका बीच नाकाबन्दी र मधेस आन्दोलन जारी छ। अब कहिले कसरी सल्टिन्छ माहौल, ठोस जवाफ कसैसँग छैन। संविधान सभाबाट संविधान जारी हुनुभन्दा अघि नै संविधान निर्माण प्रक्रिया र प्रमुख दलहरूबीच प्रदेशहरूको सीमाङ्कनका विषयमा भएको सहमति विरुद्ध मधेसमा आन्दोलन सुरु भएको थियो। मधेसी मोर्चाको बहिष्कार, विरोध र मधेसमा आन्दोलन चर्किरहेकै बीच गत असोज 3 गते संविधान सभाबाट संविधान जारी भयो। त्यसपछि त मधेस आन्दोलन झन उग्र बन्यो। प्रदेशहरूको सीमाङ्कन, नागरिकता र समानुपातिक समावेशितालाई मूल मुद्दा बनाएर मधेसमा भइरहेको आन्दोलनलाई सम्बोधन गर्न यस अघिको सुशील कोइराला नेतृत्वको सरकारले पनि प्रयास गर्यो, तर त्यो सफल हुन सकेन। र अहिलेको केपी शर्मा ओली नेतृत्वको सरकारले पनि मधेस आन्दोलनलाई सम्बोधन गर्न व्यापक प्रयास गरेको बताएको छ र यस बीचमा मधेसी मोर्चासँग निकै पटक सरकारी तर्फबाट वार्ता भयो, तर परिणाममुखी र सार्थक हुन सकेको छैन। संविधान सभाबाट संविधान जारी भएपछि शान्तिको सास फेर्न पाइन्छ कि भनेर आश गरिरहेका नेपालीमाथि मधेस आन्दोलनका कारण तुषारापात भयो। केही मधेसीहरूले भने नयाँ संविधानले मधेसलाई उपेक्षा गरेको आरोप लगाइरहेका छन्। सरकार भने त्यो मान्न तयार छैन। नयाँ संविधान जारी भएपछि त मधेस आन्दोलन सिमानाका केन्द्रित भयो। भारतले यसैलाई बहाना बनाएर नेपालमा नाकाबन्दी गरिदियो, जसकारण स्थिति झन भयावह बनेको छ। जताततै समस्यै समस्या र अभावै अभाव छ, तैपनि समस्या समाधान उन्मुख छैन। 100 दिनको मधेस आन्दोलनका क्रममा भएका विभिन्न झडपका क्रममा सुरक्षाकर्मी सहित 50 भन्दा बढीको मृत्यु भइसकेको छ। अधिकारका लागि मधेसमा गरिएको आन्दोलन अति निर्मम हुँदै आएको छ। आन्दोलनका क्रममा धेरै पटक एम्बुलेन्समाथि आक्रमण भएको छ। मधेस आन्दोलन उत्कर्षमा पुगिसक्दा पनि सरकार गम्भीर नभएको आन्दोलनरत मधेसी मोर्चाको आरोप छ भने मोर्चाको केही माग सम्बोधन गर्न कठिन हुने सरकारी बुझाइ छ। मोर्चाको सीमाङ्कन हेरफेरको माग सम्बोधन गर्न सरकार लचक भएको भनिएसँगै विराटनगरमा झापा, मोरङ र सुनसरी टुक्र्याउन नहुने भन्दै आन्दोलन सुरु भएको छ। तर मधेसी मोर्चा एक स्वायत्त प्रदेशको मागमा अडिग छ। त्यस्तै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, अङ्गीकृत नागरिकता लिएकाहरूले पनि सरकारको नेतृत्व गर्न पाउनुपर्ने र संवैधानिक तथा सरकारी निकायमा मधेसी समुदायको समानुपातिक समावेशी हुनुपर्ने मधेसको माग सम्बोधन गर्न सरकार तत्काल तयार हुने छाँट छैन। त्यस्तै संविधान जारी गर्नु पूर्व र गरिसकेपछिको राजनीतिक परिदृश्य बदलिएको छ। त्यतिबेला सरकारको नेतृत्व गरेको नेपाली कंग्रेस अहिले प्रमुख प्रतिपक्षमा छ। उसले मधेसको माग सम्बोधन गर्न सरकार लचक हुनुपर्ने बताइरहेको छ। त्यसका लागि शनिबार प्रतिपक्षी र सत्तागठक दलबीच छलफल भएको थियो र मधेसको मागमा एउटै धारणा बनाउने सहमति भएको भनिएको छ। तर यसअघि मधेसी मोर्चासँग निर्णायक वार्ता गर्ने प्रयत्न भएका बेला नेपाली कंग्रेस वार्तामा सामेल भएको थिएन र सोमबार बिहान बसेको प्रतिपक्षी सत्ता गठबन्धन सम्मिलित सर्वदलीय बैठकले मधेसी मोर्चा सकारात्मक भए संविधान संशोधन गरेर समस्या समाधान गर्ने सहमति भएको भनिएको छ।
नेपाली काङ्ग्रेसको सरकार नेतृत्वमा सरकार हुँदा हामीले प्रस्तुत गरेको संशोधन प्रस्ताव, अब त्यसको सम्बन्धमा धेरै कुराहरू त्यसैमा भयो र त्यसलाई अघि बढाउनको लागि एकपटक मधेसी मोर्चासँग पनि कुरा गर्ने र त्यसले उहाँहरूलाई पनि सन्तुष्ट पार्छ कि पार्दैन यो कुरा गर्ने र अनि अरू पनि यो चाहिँ अहिलेको समस्याको समाधानको बारेमा कङ्ग्रेसले पनि उहाँहरूसँग वार्ता गर्ने, उहाँहरूले सरकार पक्षले पनि वार्ता गर्ने, अनि फेरि बिचमा एकअर्काका कुराहरू सेयर गर्ने, फेरि भेटेर छलफल गर्ने भनेर आज हामीहरू चाहिँ नि सारांशमा यही हो र यो समस्या चाहिँ नि राष्ट्रको समस्या हो र चाहिँ यो समस्यालाई चाहिँ नि कसरी कसले के प्रयत्न गर्नुपर्छ, सबैले सबै पक्षले सबै पक्षसँग कुरा गरेर यसलाई समाधान गर्नेतिर सबै लाग्ने।
आन्दोलनरत मधेस केन्द्रित पार्टीहरूले राखेको मागका सन्दर्भमा विशेष त जो 11 बुँदे माग पछिल्लो अवस्थामा राख्नुभएको छ त्यसको सन्दर्भमा वार्ताद्वारा समग्रतामै समाधान गर्नको निम्ति प्रयत्नलाई तीव्रतापूर्वक अगाडि बढाउने र मधेस केन्द्रित पार्टीहरूलाई पनि त्यही रूपले अगाडि आउन अपिल गर्ने भन्ने भएको छ। त्यसको निम्ति हिजो संविधान जारी गर्नका निम्ति जिम्मेवार प्रमुख पार्टीहरूमध्ये सरकारमा रहेका पार्टीहरूले पनि र प्रमुख प्रतिपक्षले पनि मधेस केन्द्रित पार्टीहरूसँग, आन्दोलनकारी पार्टीहरूसँग छलफल गर्ने र फेरि बसेर आफ्नो धारणा तय गरेर यसलाई वार्ता मार्फत अन्तिम निष्कर्षमा पुर्याउनको निम्ति अगाडि बढ्ने भन्ने एउटा निष्कर्ष छ। दोस्रो, त्यसै क्रममा संसदमा दर्ता भएको समानुपातिक समावेशीकरण, यो निर्वाचन क्षेत्र निर्धारण लगायतका विषयमा जुन संशोधन प्रस्ताव, संविधानको संशोधन प्रस्ताव छ, त्यसलाई मधेस केन्द्रित पार्टीहरूसँग पनि छलफल गरेर सहमतिको आधारमा अगाडि बढाउन पनि आजको बैठकले निष्कर्ष निकालेको छ। त्यसै गरी संविधानका उपलब्धिहरूलाई जनतामा सुसूचित गर्न दलहरूले आफआफ्नो तर्फबाट पनि र संयुक्त रूपमा पनि आफ्ना कार्यक्रमहरू अगाडि बढाउने तेस्रो निष्कर्ष आज निकालिएको छ भने चौथो निष्कर्ष चाहिँ सबैले देशको आजको गम्भीर परिस्थितिमा वार्ताद्वारा, संवादद्वारा आफ्ना कुराहरू राख्न, शान्तिपूर्ण ढङ्गले कुराहरू राख्न, आन्दोलन पनि शान्तिपूर्ण ढङ्गले गर्न र संवादको प्रक्रियाद्वारा नै समस्या समाधान गर्न गम्भीर अपिल गर्ने निष्कर्ष पनि।
केही विषयमा निष्कर्षमा पुगेका छौँ। एउटा चाहिँ यो संविधान संशोधनको सन्दर्भमा राजनीतिक सहमतिको आधारमा हामी संशोधनको प्रक्रियालाई अगाडि बढाउने पक्षमा छौँ। त्यो चाहिँ अहिले आन्दोलनरत भनिएका मधेसी मोर्चाका नेता साथीहरूसित पनि हामी छलफल गरेर एक टुङ्गोमा पुग्छौँ, एउटा कुरा यो। दोस्रो कुरो, शान्तिपूर्ण ढङ्गले आफ्ना कसैले पनि माग राख्छ भने ती मागहरूप्रति हामी सकारात्मक ढङ्गले छलफल गर्ने, समाधानको लागि प्रयत्न गर्ने र हिंसालाई अभिप्रेरित गर्ने कुनै पनि कुरा हुन्छन् भने त्यसप्रति सहमत हुन नसक्ने कुराहरू पनि हामीले राखेर छलफलमा एउटा निष्कर्षमा पुगेका छौँ। र शान्तिपूर्ण ढङ्गले आफ्ना मागहरू कसैले राख्दा ती मागहरूप्रति हामी सकारात्मक हुन सक्छौँ, छलफल गर्छौँ, निष्कर्षमा पुग्न सक्छौँ, संविधान संशोधनको प्रक्रियालाई पनि अगाडि बढाउन सक्छौँ। तर त्योभन्दा पृथक ढङ्गले जाने कुराहरूप्रति सहमति हुन सकिँदैन। यो दुईटा कुरा। तेस्रो कुरा चाहिँ हामी संयुक्त ढङ्गले संविधानका महत्त्वपूर्ण विषयहरू जनताको बीचमा जानकारी गराउनको लागि हामी संयुक्त ढङ्गले पनि अब आफ्ना कार्यक्रमहरू अगाडि बढाउँछौँ। यी तिनवटा कुरा हामीले निर्णय गरेका।
तर दलहरूको यो सहमतिबाट पनि तत्काल मधेसी मोर्चासँगको वार्ता सार्थक र परिणाममुखी हुने र भारतले नाकाबन्दी हटाउने सम्भावना न्यून छ। आन्दोलनको 100 दिन बितिसक्दा पनि मधेस आन्दोलन समाधानको कुनै विकल्प नदेखिनु दुर्भाग्यपूर्ण कुरा हो। सरकारले यथाशक्य जारी समस्याको निकास निकालोस्।
दर्शकवृन्द, नाकाबन्दीको कारण र असरबारे भारतको उच्च तहसँग नियमित र कूटनीतिक पहल भइरहेको पनि जनतालाई थाहा छैन। न त नेपालका मधेस केन्द्रित दलहरूसँग भएको वार्ता र छलफल नै परिणाममुखी भएको छ। निरन्तर अन्यौलमाथि अन्यौलको भुमरीमा जनतालाई पारिएको छ। यस्तो पनि कि विकल्पको रूपमा प्रयोग गरिएको कार्ड भनिएको चीनसँगको व्यापारिक कारोबारको आधार पनि आजसम्म तय हुन सकेको छैन। यस्तो सरकार के का लागि? जनताको प्रश्न छरपष्ट छ जताततै, र हामी उनैका प्रश्नहरू प्रस्तुत गरिरहेका छौँ निरन्तर। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।